एभ्रिवन गाइज, म चाहिँ आज हाफ छुट्टी, हरेक हप्ताको हाफ छुट्टी मिल्छ मलाई, बट यो नयाँ साल हुनाले 15 दिनसम्म मलाई छुट्टी मिलेको छैन थियो, तर पनि आज छुट्टीको बेलामा आएर टक्क बसेको छु गाइज। बाहिर अफ्रिकामा बबाल पानी परिरहेको, ट्याक्क मेरो नेपाल आमाले ट्याक्क शिरमा राखेर अनि मैले कपडाहरू भिजाएको छु, त्यो कपडाहरू धुने यताउति सब छ। अब मैले चिकन पनि बनाउँछु। सो गाइज, मैले चाहिँ थालमा सबै मसलाहरू हालेर ल्याइसकेको छु। यो चाहिँ ब्ल्याक सल्ट, यो चाहिँ स्पाइसेस यतैको मसला, अनि नुन छ, हल्दी छ, ginger garlic paste, cinnamon powder, दालचिनी बोक्रा पाउडर भनेपछि यो चाहिँ गरम मसला, यो चाहिँ यतैको लोकल मसला हो, भेजिटेबल मसला। अनि गाइज यही नै हो। म चाहिँ अब चिकनहरू काटेर टाकटुक्कै यसले मसला राखेर मैले अलिअलि कपडाहरू फाटफुट्टै धुनुपर्ने छ, जुत्ताहरू पनि। त्यहाँपछि म खाना खाएर सुत्छु, यसले पनि मसला भिज्छ। त्यहाँपछि उठेर ट्याक्क फेरि यसलाई म पोलपाल गर्छु। अब खाना चाहिँ के कस्तो हुन्छ, राम्रै खान्छु गाइज। गाइज मसँग ट्याक्क 1 किलो 100 ग्रामको चिकन छ। यसलाई चाहिँ मैले कसरी काट्छु भनेपछि यो भाग हल्का यसरी काट्छु, धेरै काट्दिनँ होइन। अनि यो जति पनि फ्याट छ यो फ्याटहरू फाल्ने, फ्याटहरू फालिन्छ, यो पनि फालिन्छ। अनि यसलाई फेरि ट्याक्क यहाँबाट चिर्ने होइन, छातीबाट सिधा छुरी हालेर यत्तिकै हुन्छ, यस्तै गराउँछु, यस्तो हुन्छ। अनि ट्याक्क यसले बिस्तारै यसरी काटिदिनु पर्यो। अब यस्तो तरिकाले काट्नु पर्यो, नयाँ डिजाइनमा तन्दुरी चिकन जस्तै। अनि यसलाई पनि मैले काटिहालेँ, यो हो। यसलाई हल्का यस्तो गराइदिनु पर्यो, अनि हल्का यस्तो फाइनली काटिहालेँ। सो गाइज मैले चाहिँ यसमा तेल पनि हाल्नुपर्ने हुन्छ, कमसेकम 300 ml जति तेल। तेल हालेपछि ट्याक्क ग्लोभ्स छैन, अब हातले नै पहिलो मसलाले राम्रो मिलावट गर्नुपर्ने हुन्छ। ट्याक्क मसलाहरू मिलाउँदैछु मैले। तन्दुरी खानामा कबाबहरू यसरी मिलाएको याद आयो। मसलै मसलाको आज मेरिनेटेड भयो, पोल्यो भने चाहिँ मसलाहरू जल्छ होला। ट्याक्क लेमनहरू हाल्नुपर्ने हुन्छ, चटपटा टाइपमा हालेको छैन, स्पाइसी पनि हल्का हालिदिइहालेँ, स्पाइसी हल्काहरू लाउँदैछु। चाहिँ बबाल भएको छ गाइस। नुन तिनी सबै मैले अर्कोले हालेको छु। सो गाइस तपाईँहरूलाई चाहिँ चिकनमा चाहिँ अलि नुन जति पनि स्पाइसी हाल्नुहुन्छ ट्याक्क लाग्ने गरेर हाल्नु होला, किनभनेपछि चिकन 1 किलो ठुलो छ, तपाईँले मसला हेरेर मात्र नुन हाल्नुभयो भनेपछि चिकनमा टेस्ट हुन्न। त्यही भएर तपाईँले 1 किलो चिकनको लागि जस्तो चिकनलाई हेरेर नुन हाल्नुपर्ने हुन्छ। बबाल तरिकामा टक्क यसलाई यतातिर राखियो, फ्रिजमा रेस्ट अब 4 घन्टा। त्यो बेलामा दारीहरू अलि बढाएको थियो, त्यो बनाउनु लाग्छु। अनि मेरो जेठोले चाहिँ हल्का यस्तो हानिदिइहाल्न भन्दैछु। बस अब मैले कपडा चाहिँ धुन्छु गाइस होइन। मैले कपडाहरू सबै धोएर आफ्नो कामहरू निप्टाइसकेँ, नङहरू काटेँ, अलिअलि यिनीहरू पनि मथार्नु पर्ने गरिहालेँ। अब चाहिँ मैले खाना खान्छु, त्यहाँपछि म आराम गर्छु। अहिले उठेर ट्याक्क मासु पोल्छु, खान्छु। आजको दिन बबाल हुनेछ गाइस मेरो। म चाहिँ भित्र एकछिन सुत्छु भनेको निद्रै लागेन यार। छुट्टीमा यस्तै हुन्छ कि घरि अब ड्युटी हुँदाखेरि छुट्टी भइदियो हुन्थ्यो भन्ने आएँ होइन, कपडाहरू धोएँ यताउति गरेँ सुतेँ, निद्रै लागेन। आएँ एकछिन बसेँ, फेरि गएँ सुत्छु भने सुत्रै निद्रै लाग्यो। त्यस्तै छ जिन्दगी। अब मैले त्यो कमिजको टाँकहरू पनि भइरहेको त्यो बनाउनु दिनु पऱ्यो। अनि मैले मासुहरू सेकेर ट्याक्क खाएर अहिले छिटै नै सुत्छु, दिनमा सुताइ चाहिँ भएन मेरो। मासुहरू पोल्नु पऱ्यो भनेको होइन, भित्र त्यो सब्जीहरू बनाएर हाम्रो अलरेडी घरमा खाना बनाउने एकजना कुकहरू छ होइन, सो अनि त्यो करीहरू बनाएको रहेछ, मलाई अलि त्यति मन फुकेन। अनि मैले चाहिँ अब करीभन्दा बरु दुईवटा लेग पिस सेक्छु होइन, उइस र दुईवटा लेग पिस। अनि गाइज मैले चाहिँ प्याज अलिकति, आलुलाई चाहिँ स्किनसितै काटेँ, दुईवटा टमाटर, एउटा गार्लिक, अनि जो चाहिँ म्यारिनेट गरेको चिकन छ अब यसलाई चाहिँ मैले गाउँले स्टाइलमा पकाउँछु। अनि गाइज त्यही नै हो, गाउँले स्टाइलमा मैले त्यसलाई पकाउँछु। अनि मैले आज खाना खाएर चाहिँ सुत्छु, परदेशमा त्यही हो, निद्रा लाग्दैन कहिले के हुन्छ। अनि यता चाहिँ जेठोले चाहिँ अफ्रिकन मुन्टुले चाहिँ चाय बनाउँदैछ, अफ्रिकन मुन्टु जेठो चाय बनाउँदैछ जेठोले। अनि ट्याक्क फेरि यतातिर मैले सेक्दैछु यसलाई, पेपर स्टाइल भएको छ राम्रो। मैले दहीहरू हालेको होइन, मसला मात्र म्यारिनेट गरेको, राम्रै भएको छ जे होस्। अब आगो पनि एकदम कम्ती छ, यता मजाले पुरा सेकिन्छ अहिले मजाले। मासु बनाउँछु, त्यो एक लेग पिस हुन्छ, मासु ग्रेभी हुन्छ, भात बनाउँछु, चपाती छ भित्र, गाउँबाट ल्याएको घिउ छ, खाएर टक्क ज्यान बनाउँछु गाइस। परदेशी हो, यहाँबाट यो घरभन्दा बाहिर हिँड्यो भने कि मान्छे लगेर जाने हो, यति गयो भने त अब मोबाइल सोबाइल पनि ल्याप पारिदिइहाल्छ गाइस। गाह्रो छ जिन्दगी यार, यही हो परदेशी जिन्दगी। यहाँ चाहिँ ट्याक्क अहिले तपाईँको 4 बज्यो भनेपछि नेपालतिर 10 बजिसक्यो। कोही खाना खाँदै हुनुहुन्छ होला, कोही सुत्ने तर्खरमा यताउति। अनि गाइस यहाँ चाहिँ मैले यो 4Kबाट भिडियो सुट गर्दैछु। यहाँ चाहिँ मकैहरू पुरा आजभोलि बारिसको सिजन, मकै खेती गर्दैछन्। सो गाइस मैले चाहिँ ट्याक्क प्याजहरू पनि ब्राउन हानिसकेँ, अब मासु हाल्छु। चिकन चाहिँ ट्याक्क मसलाहरू लगाएको थिएँ मैले, सबै पोल्नु पर्यो भने भित्र सब्जी राम्रो लागेन। अनि यो सबै मैले सो गाइस मैले चाहिँ टमाटरहरू ट्याक्क मासुमा राख्दैछु होइन। मैले टमाटर चाहिँ जहिले पनि राख्दाखेरि हाफ बोइल मासु पाक्यो भनेपछि मात्रै यो राख्छु। मजाले चलाएर होइन, टक्क फेरि टमाटरको पानी पनि चिकनमा भित्र पसोस्। त्यहाँदेखिबाट फेरि गरम पानी हाल्दै पकाउँदै चलाउँदै गर्नुपर्छ, पेन पनि लाग्नुहुन्न होइन। टक्क गाइस पाक्दै। अनि गाइस यही नै हो होइन। ट्याक्क फेरि गरम पानी फेरि तपाईँहरूको पनि घरमा छ भनेपछि ट्याक्क योबाट गरम पानी ल्याउनु होला, कति एक गिलास जति। ट्याक्क भुट्यो। अब फेरि ट्याक्क यसमा अलिकति पानी हाल्छु, गरम पानी हाल्नुपर्छ मासुमा। फेरि यसलाई चलायो। मैले आलु पनि हालेको छु है गाइस मासुमा, आलु पनि टक्क सानसाना। ग्रेभी यता बबाल तरिकामा राइस पाक्दैछ। छायामा भएर चाहिँ अलिकति तपाईँले देखेको छैन, तर राम्रै छ है। मैले सब्जीहरू भातहरू सबै पकाएर रेडी भइसकेँ। चपातीहरू जेठोले अब एकैछिनपछि बनाउँछ। ट्याक्क मैले कपडा धोएको पनि आज घाम लाग्यो, मस्त सुक्यो पनि, अब त्यसलाई भित्र फकान्छु। अनि मैले यो खानाहरूले एकछिन रेस्ट दिएछु गाइज होइन। त्यो पाक्दा पाक्दा खाएको पनि अलि तातो हुन्छ, यताउति हुन्छ। मैले त्यो मासुलाई एकछिन रेस्ट राखेको छु, अलिकति गरम गर्छु, ट्याक्क खान्छु। किनभने बल्ल यता 4 त बजे, साँझ पर्ने अहिले 6 बजे नै हो। त्यही भएर एक घन्टा जस्तो म एकछिन बस्छु बाहिर, बाँसुरीहरू बजाउँछु। त्यही नै हो गाइस परदेशी जिन्दगी। जेठोले चाहिँ चपाती बनाउन सुरु गरिहाल्यो, ऊ फेरि 5 बजे ड्युटी सकेर जान्छ। अहिले गाइस म चाहिँ खाना बसिहालेँ होइन, ट्याक्क ग्रेभीहरू मासुहरू सबै पोलेर। अनि हाम्रो साथमा अनु भाइ भी है, आज इन्जोय करता है। अनु भाई भी लिया है एक लेग पीस, और मैं भी लिया हूँ। अभी एक पीस लेग लेंगे, उसके बाद में एक विंग्स और चिकन ग्रेवी, उसमें मैं गांव के स्टाइल में पोटैटो डाला हूँ। त्यही हो गाइस। अनि हाम्रो गाडी यहाँ छ यताउति सबै खाता है। अघि तपाईँले मेरो च्यानल नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला। म चाहिँ परदेशको जिन्दगी दुःख सुखको भिडियोहरू लिएर आउँछु। यति भन्दै अब चाहिँ राख्छु। क्या बोलते अनु भाइ?
सही है, मजा में।